कति एक वर्षै भयो होला हौ। एक वर्ष पछि फाइनली हाम्रो मम्मी चाहिँ आइपुग्नु भएको छ उहाँको माइत घर।
कोमाले पोल्टो गर्नुहुँदैछ, पैसा दिनुभयो भने मलाई दिइराख्नु।
यस्तो त छ बहिनी, हेर्नु, यस्तो छ बहिनी।
देख्नु भएछ के? ल चाहिँ। ए, हामीले नदेखेको एन्जलाले।
अहिले चाहिँ नि हामी च्याउ टिप्नु जाँदैछौँ, च्याउ। खै कसैले दिनु न कोमालाई नि, खै। दिनु न। खै। गाइस, यहाँ सुमिनाले चाहिँ च्याउ टिप्दैछ होइन। कस्तो डरैलाग्दो ठाउँमा छ च्याउहरू नि। एभ्रिवान, सेवा, नमस्ते सबैजनालाई, welcome or welcome back to my channel. It's me Angela Rai, नयाँ भिडियो लिएर आइसकेको छु। अनि आशा गर्दैछु हजुरहरू एकदम सन्चै हुनुहुन्छ है। हामी नि यहाँ एकदम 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 सन्चै छौँ। अनि गाइज, आज चाहिँ घरदेखि मम्मी आउँदै हुनुहुन्छ होइन, अनि मम्मी फिर्किनुहुन्छ। अनि म नि एक दुई दिन बसौँ भनेको, फेरि तल खेतालाहरू के केहरू छ भन्नु हुँदै थियो नि त बाबाले, अनि त्यही भएर आइज है भन्नुभयो। अनि त्यही भएर म नि आज फिर्किनु पर्ने हुन्छ, मन नलागी नलागी। जानै मन छैन साथीहरू, माउलो छोडेर। के गर्नु, जानै पर्छ। अब नगई नि नहुने है। अब तल नि मम्मी एक्लै हुनुहुन्छ, अब खेतालाहरू भएपछि त सघाउनु पर्ने हुन्छ मिस एन्जेला राईले। अनि त्यही भएर अब म नि मम्मीसँगै जान्छु, फिर्किन्छु है। अनि त्यही हो, म चाहिँ भर्खर उठेर मुख धुँदैछु। अनि अब यहाँदेखि उता के कसो गर्छु म तपाईँहरूलाई देखाइ नै हाल्छु है। त्योभन्दा अगाडि यहाँ हेर्न सक्नुहुन्छ मेरो पछाडि माउलोदेखि भ्यू देख्ने। अनि म तपाईँहरूलाई नि ऊ यहाँ पर ऊ देखाउँछु ल। सुमिना दिदी, लु लु लु, नदेखाउ अरे उसलाई, उसलाई नदेखाउनु अरे। हेर्नु न साथीहरू, सुमिना दिदी चाहिँ काम गर्दैछ। यसरी त नदेख्ने रहेछ, पख्नु ल साथीहरू। ल, यसरी नि अलिअलि देख्ने रहेछ। लाइक यो बाटो छ नि साथीहरू, यो बाटो, यो जुन यसो कुरुङ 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 देख्नु हुँदैछ नि, हो त्यही बाटो हामी अस्ति हिँड्दै, सरी, त्यो बाटो हामी अस्ति हिँड्दै गएको उँभो सन्दकपुर, सन्दकपुरसम्म चाहिँ हिँडेनौँ, कालपोखरीसम्म हिँड्यौँ। त्यही बाटो साथीहरू, कुरुङ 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 कुरुङ। आमा, त्यो बाटो हामी कसरी चाहिँ निस्क्यौँ? हत्तेरिका। त्यो दिनहरू मलाई सम्झिनु नि मन छैन, तर सम्झिनु मन छ। एकदम एकदम गुड मेमोरिज भएको थियो। रिस्ता नाना, अप्सरा नाना, अङ्कल, आन्टी, सानी, नयन भाइहरूसँग एकदम है। तर खासै गलेन नि क्या त्यो दिन त, त्यो सबै गफ गर्दै बिस्तारै हिँडेर होला। अनि हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ छ मेरो जेठा मामा माइजूको घर यहाँ मुनि। अनि यहाँ छ मूल घर। हाम्रो सुमिना दिदी चाहिँ खतरा काम गर्दै हुनुहुन्छ। आचु साथीहरू, आजको हाम्रो कुक हुनुहुन्छ यता हाम्रो माइजू। उहाँको नि युट्युब च्यानल छ, प्लिज सब्सक्राइब गरिदिनु होला, रिता कुलुङ राई। अनि यता सुमिना कुलुङ राई। ओ सुमी, खै हेर न हौ। बा, लाइट के भयो?
हेल्प गरिदिनु होला सम्पूर्णलाई। म पनि आग्रह गर्छु मेरो भान्जीको युट्युब च्यानल मार्फत। साथीहरू, म पनि युट्युब क्षेत्रमा लागेर केही गर्ने, आफ्नो गाउँ बस्तीको केही आफ्नो गाउँठाउँ देखाउने चाहना इच्छा छ होइन। घरकै कामकाजको, अब बाहिर हिँड्नु त पाइँदैन, यस्तै घरको कामकाजको के के को मेरो भिडियोहरू आउँछ। प्लिज हेरिदिनु होला साथीहरू, माया गरिदिनुहोस् मलाई पनि, सब्सक्राइब
फेरि गरिदिनुहोस्। सुमिनाको एनर्जी चाहिँ माइजूकोमा छ, माइजूको एनर्जी चाहिँ सुमिनामा छ। जस्ट उल्टो के, नत्र अब सुमिना अलिक एक्टिभ हुनुपर्नेमा हाम्रो माइजू एकदम एक्टिभ हुनुहुन्छ।
होइन, कस्तो रहर क्या, के भएको नि?
एकदम मेहनत गरेर भिडियो बनाउनुहुन्छ। प्लिज उहाँको नि च्यानल भिजिट गरिदिनु होला। अनि यता चाहिँ हाम्रो टोपी, सोफी।
त चिटिक्क कपाल कोर हौ बाबु, हिजो पनि कोरिन।
हुन्छ यत्तिकै माइजू। अनि यता हेर्न सक्नुहुन्छ हाम्रो मामा घरको भ्यू। अलिअलि घाम लाग्दै थियो, घामै हरायो। छ्या। हाम्रो कोमा त हेर्नु न बिचरा घाँसमा घाँस लिएर आउनु हुँदैछ। अरू बेला चाहिँ सुजलले काट्थ्यो कि घाँस, सुजल यता सब्जी काट्दैछ नि त, अनि त्यही भएर कोमाले निकाल्नु हुँदो रहेछ घाँस। अब सुजल र सुमिना भइन्जेल चाहिँ अलिक कोमालाई अलिक हलुङ्गो हुन्छ भनौँ न, अब काम यताउता सघाउँछ नि त होइन कोमा? हेर न।
बिचरा मेरो कोमा घाँस लिएर आउनु हुँदैछ साथीहरू।
हाम्रो जेठा मामा हौ यहाँ तल आयो। त्यो त कस्तो सुमिना र सुजल भइन्जेल चाहिँ अलिक हलुङ्गो हुन्छ भनेको क्या कोमालाई। आयो, नत्र त बिहान त सुजलले घाँस काट्थ्यो, आज चाहिँ सब्जी बनाउँदैछ, त्यही भएर।
आज त हाम्रो कामै छ नि त। मलाई चाहिँ घाँस कटाउनु हुँदैन।
उसको र मेरो काम भनेको एउटै हो कि घरमा।
घरभित्रको।
घरभित्रको।
तर कोमाले घाँस चाहिँ बोकाउनुहुन्छ, तिमी नि बोक्छौ होइन बोक्नु त?
अँ, मम्मीले काटिदिनुहुन्छ, म बोक्छु।
घाँस काट्न आयो कोमाले।
अनि हाम्रो मम्मी चाहिँ हरिसे आइपुग्नु भयो अरे। आउँदैछ होला भन्दै। यहाँ हाम्रो कोमा हरिसे भनेको कहाँ हो मलाई पनि थाहा छैन। यहाँ तल कता हो, अब कतिखेर आइपुग्नुहुन्छ सीता दिदी। ल ल ल ल ल, म मेरो मामा घरको चाहिँ नि मलाई भ्यू है दामी लाग्छ क्या, दामी साथीहरू, दामी। मलाई कस्तो बस्नु मन लागिरहेको छ, तर के गर्नु अब जानै पर्छ। साथीहरू, सीता दिदी आइपुग्नु भयो। सीता दिदी उहाँ रातो लुगा लाएर उकालो निस्किनु हुँदैछ नि। सुमी आमा, के छिटो आउनु भएको? आयो, कति एक वर्षै भयो होला हौ। एक वर्ष पछि फाइनली हाम्रो मम्मी चाहिँ आइपुग्नु भएको छ उहाँको माइत घर। आउनु है, आउनु। हाँस्दै आउनुहुन्छ, हल्ला नगर्नु, यहाँ सास फुलेको बेला भन्दै हुनुहुन्छ। मामाले फेरि तलदेखि के भन्नुभयो, मम्मी हाँस्नु हुँदैछ।
तान्दै नै लग्यो।
त्यही त हौ। आमा, हाम्रो मान्छे त्यस्तो गर्नु पर्दैन हौ, घप्टिँदै। लु आमा, ए यता आमा छोरीको भेट कति महिना पछि, कति वर्ष पछि?
कति पो भयो बहिनी?
वर्ष त भयो होला, एक वर्ष। दसैँमा आउनु भएन नि त।
दसैँदेखि यता।
दसैँदेखि यता नि आउनुभयो एउटा ऊ होइन।
7 महिनापछि।
हामी एकचोटि सजी आन्टी हामी आएको थियौँ नि, त्यहाँदेखि आउनु भएको छैन पो त मम्मी त। अनि एक वर्ष त भयो त। ए, आउनुभयो दसैँ पछि? म नि बिर्सेँ दसैँ पछिको चाहिँ।
अँ, त्यतिखेर त बाबा।
बाबासँग। लु कोमा खुसी, छोरी आयो, आइपुग्नु भयो।
हाम्रो कोमाको एक्सप्रेसन हुँदैन के केही कुरामा।
पछि चाहिँ त्यतिकै हामी जस्तै हुन्छ।
आयो।
खुसी छु, छोरी आउँदा धेरै महिनामा भेट भयो नातिनी भन्नु न, राम्रो राम्रो बोल्नु न भिडियोमा। पछि त जो पनि चाउरी परिहाल्छौँ नि।
हाम्रो कोमा खासै उ नै गर्नुहुन्न हौ।
एक्सपेक्ट
त्यो उहाँहरूलाई कस्तो ऊ छ यताउता त्यो उ नै गर्नुहुन्न।
छोरा मान्छे जस्तो हुन्छ, छोरा मान्छे।
एक बात भन्नुहुन्छ, सक्यो कोमाको।
त्यस्तै हो।
गाइज, म एक दुई दिन बसौँ भनेको त।
अब तँलाई लिनु न आएको।
हेर्नु न।
अनि तँलाई लिनु न आएको।
कोमा हेर्नु न हौ, बस्नु दिनु हुँदै छैन।
अब केही गर्नु हुर्केको नानीहरू।
अन्त आँसु हुन्छ यी।
हो।
घरमा गएर काम गर्नुपर्ने हुन्छ।
अनि आयो बस्यो, राम्रो त।
अब फेरि आउनु यी।
आ फेरि चाहिँ कहिले आउनु?
जहिले साइड जुर्छ त्यतिखेर। खै बाबा?
आमा, गाइज, फेस एउटै छ कि छैन? सेम फेस छ कि छैन भन्नु त। आमा ल, आमा ल, खै कसैले दिनु न कोमालाई नि, खै।
यहीँ छ त नि, किन?
दिनु न।
अन्त।
खै दिनु न।
अनि अघि दिइसकेको त नि।
लु।
मेरो आमालाई छेक्यो नि यहाँ। यो चाहिँ आमाको मुख हेर्नेको उयो आँखा मात्रै।
त्यो चाहिँ हेर्नु न उयो।
यो होस्, त्यो नहेर्नु नहेर्नु।
हेर्नु न, कोमा कोमा खोलेर देखाउनु न, निकाल्नु न।
के ल्याइदिनु भएछ त?
के?
सार्वजनिक गर्नु न।
लो भेस्ट अनि अर्को लुङ्गी। यो चाहिँ नातिनीले छानेको ल कोमा। मन पर्यो? कलर मन पर्यो?
बुढाबुढीले ठिक्कको छ त प्यारो।
ल।
धेरै धेरै आशीर्वाद दिनु आमा को छोरीलाई।
यहीँ राख्नु।
छोरी जुनी राम्रो गरी खाऊ, नातिनीहरू पनि राम्रो पढ्नु।
ज्वाइँ ल्याइदिउँ कोमा गर्दै, ज्वाइँ ल्याइदिउँ।
अब कहिले तेरो लगन आउँछ त्यति बेला ल्याउनु।
अन्त ल्याउँछु नि, हुन्छ त नि।
लगन र हगन त चिनिँदैन पो है, ल भोलि पर्सि नै हुनसक्छ होइन।
अन्त।
अनि के छ त, उमेर अब भइसक्यो त नि, खानु पनि पर्छ बिहे त।
अब लु म माइजू नखाम होला यति छिटो।
नातिनीदेखि पछि कता गएर नानीको आमा भइसक्यो।
को हो?
छ नि यहाँ मान्छेहरू।
ए धेरै मान्छेहरू छ नि भन्दै यहाँ सुमिनाले भन्दैछ। लु अब आमा छोरी गफ गर्नु।
लगन आएपछि के गर्नु त, हिँडिहाल्नु पर्छ।
आमा छोरी गफ गर्नु लु। साथीहरू साथीहरू, यस्तो दामी माम खाइयो नि, यस्तो दामी माम खाइयो हाम्रो माइजूले।
अब जानुपर्छ तिमी त।
ओ my God, माइजूले खानाहरू चाहिँ पकाउने हो नि, सब्जीहरू चाहिँ बनाउने हो नि, यस्तो मिठो मिठो बनाउनुहुन्छ नि साथीहरू। हामीले अहिले केसँग माम खाएको? लोकल भालेको, ए लोकल पोथीको सुपसँग माम खाएको। टन्न खाएर अब ओह्रालो लाग्नुपर्ने हुन्छ। सीता दिदी र एन्जला राई अब बसौँ भने दिनु भएन, के गर्नु अब।
नम्बर र यो आइडी बाँकी रहेछ, के भन्छ?
जानु बा ए अब जानै पर्छ है, अब बस्ने त भनेको नि, अब के गर्नु।
यो केटी रहेछ।
सब तर्सिनु हुँदैछ, के भन्छ यो केटी हो र?
यो है,
बा हो। अनि त्यही हो साथीहरू, अब माउलोको एक दिनको बसाइ नि एकदम राम्रोसँग भयो, राम्रोसँग भयो, राम्रो। अब अलिक बसेको भए त म मेरो मामा घर, मेरो माउलो, मेरो यो ठाउँ तपाईँहरूलाई मजाले एक्सप्लोर गरेर देखाउँथेँ। तर के गर्नु अब त्यो यो माउलोको भिडियो हेर्नुको लागि चाहिँ प्लिज सुमिना कुलुङ राई र रिता कुलुङ राई माइजूको च्यानल भिजिट गर्नुहोला। उहाँहरूले सुमिना त औँसी पुर्ने हो, हाम्रो माइजू चाहिँ डेली भिडियो हाल्नुहुन्छ।
मेरो त भन न हौ, मेरो कराउनुहुन्छ हौ नभन्नु।
ल। ल ल ल।
पस्छ भिडियो।
अँ त्यो चाहिँ हो, भिडियो त पस्नु चाहिँ पसेको छैन। तर भिडियो पसोस् नि कसरी? ए एकचोटि यो युट्युबमा खोलिराख्यो भने चाहिँ पस्ने हो नि त भिडियो।
तर मेरोमा साँच्ची नै पस्दैन हो किन भन्नु हो क्या?
हो।
हो क्या?
साथीहरू हेर्नु, मलाई बहिनीले यस्तै हेप्छ।
त्यस्तो नभन्नु न, अस्ति मलाई कुन चाहिँ आन्टी हो कि दिदीले त्यस्तो भन्नु हुँदै थियो, मेरो चित्तै दुख्यो।
बहिनीले साथीहरू, मामाले हिजो च्याउ ल्याइदिनु भएको थियो नि त होइन अनि
त्यस्तो मात्रै भन्छ, मलाई बहिनीले के के दिइपठाएको छ त्यो पनि भन न।
सुन न, पहिले त्यो कुरा भन्छु, पहिले त्यो कुरा। म तिमीलाई कस्तो मिठो गरेर च्याउ पकाइदिन्छु ल, म च्याउ कति मिठो पकाउँछु नि, तिमीलाई म मिठो भोट दिन्छु ल भन्दा भन्यो कि भरे छैन, जस्तो ल्याइदिनु भएको थियो मामाले त्यस्तै पर लडिरहेको छ।
हिजो के खायौ? मोमो खायौ, खाएनौ?
खाएँ।
अनि मासु र च्याउ खानु हुँदैन, थाहा छैन?
कसले भन्यो हुँदैन?
फुड पोइजन हुन्छ।
ए हाउडेमा हुन्छ।
कालिम भनेको।
हाम्रो कोमा यहाँ आउनु हुँदैछ। अब त्यो यो सुमिना र म चाहिँ जुठो भाँडा गर्ने हो, मम्मी माइजूहरू चाहिँ पर गफ गर्दै बसिरहनु भएको छ।
आत्था कस्तो चिल्लाइरहेको थियो त्यहाँ, अलि तल, अँ अलि माथि, अलि माथि हौ, दामी।
बहिनीलाई कुट्नु पाएँ।
कहिले नकुटेको जस्तो हेर्नु न साथी।
कहिले कुटेको?
तपाईँलाई म एउटा यहाँ आउनु, म तपाईँलाई एउटा खतरा कुरा देखाउँछु।
गाइस, खतरा कुरा देखाउँछु भनेर लग्यो के?
मिल्क पाउडर हेर्नु न यहाँ।
के गरेर राखेको यो?
मुसाले खाइरहेको थियो।
ल यो चाहिँ मामाले ल्याउनु भएको होला। फ्याँक फ्याँक।
कस्तो रिस उठ्यो नि मलाई।
ब्लूलाई, ए ब्लू भन्न छ उसलाई दियो क्यान्डीलाई। ए अँ त कहिलेको होला।
This is our apple board.
गाइज, यो चाहिँ स्याउको बोट अरे सुमिनाले भनेको, तर स्याउै फल्दैन।
हो त। फल्दैन, फुल्छ होइन, फुल उयो देखेनौ फुलेर।
फुल्नु चाहिँ फुल्दो रहेछ तर सबै झरी जाँदो रहेछ।
फल्नु पनि सानो सानो फल्छ कि, तर असिनाले झारी पठाउँछ।
हो।
अब अलिक पछि पानी पर्छ नि, असिना पानीहरू।
आया।
अनि यो त हाम्रो त लुगा सुकाउने यस्तो बनाएको छौँ हामीले त अहिले। एप्पलको बोट चाहिँ यस्तो हुन्छ है।
एप्पलको बोट।
एप्पलको बोट हाम्रो कति धेरै छ थियो।
एक दुईवटा त्यता तल कता कता होला साँच्चै।
एप्पलको बोटमा त अहिले त ऊ धुसखारी बनाएको।
मामा घरमा के यहाँ हेर्नुहोस् न, के जे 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 चाहिन्छ त्यही छ क्या यहाँ।
सतुवा। ऊ पर चमेली, चमेलीको फुल।
लाइक ऊहरू चाहिँ यस्तो जडीबुटीहरूमा चाहिँ यो चाहिँ सतुवा दबाई नै हो।
ऊ त्यो चमेली अल्गो अल्गो भएको।
उयो यो होला चमेली।
त्यो हो चमेली।
My God, हजार जाने।
यो नि खानु मिल्छ पो त, यहाँ देखाउँछ।
सुजलले राख्दैन त अरे मलाई।
यो मासुसँग।
यो उसँग मासुसँग खानु।
मासुसँग खानु मिल्छ यो?
अब यसलाई सुकाउनु पर्छ अनि मासुसँग खाँदा हुन्छ।
हो, अनि उकाएर राख न।
यो चाहिँ धेरै पो चाहिन्छ होला।
कस्तो ओ my God guys, मासुसँग खानु मिल्छ अरे हौ यो। माउलोमा त के के हो के के छ,
तर यो त त्यो पानीभित्र पाइन्छ नि एउटा काँडा जस्तो, हो त्यस्तो नि हुन्छ त नि।
चारोहरू हेर्नु यतैतिर छ। अहिले चाहिँ नि हामी च्याउ टिप्नु जाँदैछौँ। च्याउ खाना खाएर जुठो भाँडा गरेर मम्मीहरू चाहिँ पर गफ गर्दै हुनुहुन्छ। मामा, सुमी, म चाहिँ च्याउ टिप्न जाँदैछौँ। कस्तो वाला चाहिँ हो नानी? चिप्ले च्याउ खरानी
खरानी। अस्ति मैले उनीहरूको लगिदिएको थिएँ मलाई।
त्यो चिप्ले। अहिले चाहिँ हामी खरानी च्याउ टिप्न जाँदैछौँ।
मिठो चाहिँ चिप्लेर कन्ने हुन्छ नि, कन्ने चाहिँ व्हाइट कलरको हुन्छ।
मिठो त्यो बजारतिर पाउने त्यो कन्ने अरे चिप्ले अरे।
खै त्यो थाहा भएन बजारको चाहिँ कुन हो, यता यता पाउने चाहिँ कन्ने चाहिँ हो, व्हाइट कलर हुन्छ।
ए
उयो माथिदेखि लगिसकेको।
अब यता चाहिँ कता छ?
ब्याग र निगुरोहरू नि
हामी त गमबुट नि लाइन चप्पलसँग सक्छौँ के जाँदैछौँ। ए मामाहरूको हिँडाइमा हामी कहिले पुग्नु? गल्यो त्यहाँदेखि यहाँ आउँदै गल्यो।
खिच्ने काट्छ।
यो चाहिँ
चमेली फुल्न आँटेछ हेर न, चमेली फुल्न आँटेछ।
के हो नानी? चमेली फुल्न लागेछ भन्नुहुँदैछ। अनि यहाँ चाहिँ ठुलो मामा पस्नु भएको छ। यहाँ चाहिँ त्यो तोङ्बा तान्ने फेप्सिम बनाउनुको लागि यस्तैकै हुन्छ होला नि सुमी।
टाउमा थियो त्यो परको पनि लगेर जान्छ।
गाई चाहिँ हामी कस्तो ठाउँमा आयौँ हेर्नु। आमा च्याउ त यहाँ रहेछ नि।
ए यहाँभित्र नि रहेछ नि त, खै यहाँ
खै ल देखाउ त मेरो गाइजहरू नै।
पक्र्नु चाहिँ झोला, उयो तल्लोमा झर्नु सक्दैनौ। यहाँ मुनि नै छ च्याउ, हेर्नु है। ऊ त्यहाँ ए
त्यस्तो रहेछ नि त च्याउ।
यो त हाम्रै बारी हो नि त नि ड्याडी, हाम्रै बारी हो नि।
यहाँ नि छ है साथीहरू, च्याउ हल्लिँदैछ हौ सुमी, डरै लाग्दो।
सफा टिप्नु अरे। यहाँ हेर्नु यस्तोतिर हुन्छ च्याउ, खानु मात्रै सजिलै साथीहरू। पर परसम्म छ, म टिप्छु। यो म बसेको मुनि, यता मुनि पनि छ होइन।
गाइज यहाँ सुमिनाले चाहिँ च्याउ टिप्दैछ होइन। कस्तो डराइलाग्दो ठाउँमा छ च्याउहरू नि।
खानु मात्रै सजिलो, मिठो भन्छु त।
ए अरू बेला त तर मामाले टिप्नुहुन्थ्यो होला नि त।
मलाई बोलाउनुहुन्छ नजिकमा चाहिँ, टाढोमा चाहिँ सुजल।
हो अँ
तर हाम्रो चाहिँ टाढोमा भन्दा पनि हामी ड्याडी कोही कोही बेला त्यो उतिर जानुहुन्छ नि,
जङ्गलतिर,
त्यतिखेर भेटाउनुहुन्छ अनि के केतिर लिएर आउनुहुन्छ। तर आमा च्याउ धेरै खाँदिनँ मैले, न्याक्कै नै भइसक्यो।
अस्ति त है कति चाहिँ खायो।
यो पनि अस्ति हामीले ड्याडीले अस्ति टिपेको रहेछ के, यसो बुझ्दाखेरि। अनि टिपिसक्नु भएको रहेछ, अनि फेरि पलाएर चाहिँ अब बारीमै आउँछ के। पर अस्ति मैले अघि देखाएँ नि, त्यो पनि हाम्रै बारी हो। त्यो रुखको ठुट्टातिर पलाउँछ, तर यो च्याउ चाहिँ खानु हुने खानु नहुने भन्छ।
आऊ खानु मात्र मजा होइन तिमीलाई, आऊ भन्दै थियो। खानु मात्र होइन मजा तिमीलाई, आऊ कस्तो हुँदो रहेछ आऊ हेर्नु भन्।
टिपाङ भनेको अब नाजुक नै नाजुक छ, के गर्नु।
यो वाला यो
त्यो होइन, त्यो खाने।
खाने चाहिँ होइन। Oh my God, कति राम्रो। यो चाहिँ खाने हो। यी खाने चाहिँ होइन साथीहरू।
यो साह्रै अप्ठ्यारोमा रहेछ के।
ल सुमिना कुलुङले टिप्दिँदैछ यहाँ हेर्नु न।
मेरो त देमाले साह्रै मन पराउनुहुन्छ कि एन्जलाले भन्दा पनि।
म त मेरो म देमालाई मन नपरेर मलाई मनपर्ने भए ऊ आउँथेन, कत्ताको छैन।
यी त्यस्तो नि गर्दिनँ है। होइन, यो यस्तै पनि एन्जलालाई म हेर्छु भनेर कति भनिरहेको हुन्छ। अनि म सो साथीहरू, यो चाहिँ मिर्गे च्याउ भन्छ। हेर्नु न, एन्जलाले कहाँदेखि देख्नु भएछ के ल चाहिँ। ए हामीले नदेखेको एन्जलाले।
मलाई खास यो च्याउ खानुहुन्छ हुँदैन थाहा थिएन, थाहा छैन कि थाहा थिएन। अनि यसो हेरेको कस्तो राम्रो थियो, अनि तिमीलाई बोलाएको त।
मिर्गे भन्छ क्या यसलाई।
साथीहरू च्याउको हन्टिङमा गएको, मैले स्पेसलवाला च्याउ पाएँ, मिर्गे च्याउ अरे। अनि यहाँ अर्को नि छ,
खरानी हो,
यो खराने च्याउ। अब यो चाहिँ यहाँ छोडिराखेर उयो मिर्गे च्याउ चाहिँ लगेर जाने। आयो धन्न देखेछु नत्र
स्पेसल हो नि यो त। हो भने चाहिँ यस्तै हुन्थ्यो।
हो भने चाहिँ गाइस, हो भने चाहिँ पो भन्दैछ।
हो के हो, यस्तै हुन्छ मिर्गे च्याउ।
साथीहरू यहाँ हेर्नु न, आयो हामी यस्तो जङ्गलमा छौँ हेर्नु साथीहरू।
अलिकति छोडिराख्नु पऱ्यो, एन्जलाले सबै लगायो
अलिकति त छोडिराख्नु पर्यो भन्दा हेर्नु न।
निकालेको सबै
होइन छोड न, हुन्छ त्यति भएकै त्यति भन न।
भएकै यति
आइ ल बिचरा मेरो बहिनी ऊ त जङ्गलघारीमा पसी गएर निकाल्यो।
बिचरा निकालेको।
हेर्नु साथीहरू च्याउ।
मिर्गे नै हो कि यसलाई रेड मिट इक्वालिटीमा खै केमा मान्छ जस्तो लाग्यो कि। हेर्नु
My God, कस्तो डेन्जर है।
दामी देख्ने पनि नि,
त्यही त, अब भरे खानु मिलेन भने चाहिँ
फालिदिनु।
खानु त खानु मिल्छ होला हौ, तर
यस्तो सुँग्दाखेरि त बिग जस्तो गनाउँदैन, खाने जस्तो सुगन्ध आउँछ नि। खाने हो के हो।
खाने होला। लु जाउँ, भारी पुग्यौँ अब।
उयो दुइटा ताना म यो बोक्छु, पछाडि पछाडि दुई तिनजना लुकाउने लुकाउने रेला गरेको उयो हो।
ल त्यसो अगाडि भइन, म नि त्यतिकै रेला गरेको। लु हिँड तिमी।
हामी त यहाँ जति खानु पाउँछौँ, ड्याडीले जस्तो जस्तो लिएर आउनुहुन्छ।
खै कुन
मैले तान्दै कहाँ पुऱ्याएँ पो।
तिमी त उहाँ पर पुगेको थियौ। मम्मीलाई फिप्सिम नि चाहियो, फिप्सिमको लागि कस्तो छोडेर पो हिँड्दै थियो त हौ हाम्रो सुमिनाले त मलाई।
ए ऊ परेछ होइन, पुगेन नि त च्याउ।
अँ
उहाँ दुइटा बोट छ के, त्यहाँ उम्रियो कि उम्रेन भन्दै हेर्नु पो जाँदै थिएँ। उहाँ तल पनि खुट्टा छ, ऊ त्यहाँ छ कि छैन भन्दै हेर्दै थिएँ।
के को ठुट्टा?
अनि म त च्याउ पो घोप्टाएछ भन्छु नि, च्याउ
ए उहाँ तल त्यही त आऊ न आऊ भनेको, झा च्याउ घोप्टायो हँ भन्दै कसरी उसको यत्रो आँखा पारेर हेर्दै आउँदै थियो।
आँखा फुक्लेको फुक्लेको भएको नि। ऊ त्यो यो बोक्नु दुइटा फिप्सिन तान्नु ल।
ल ल यसले तोङबा तानिन्छ।
त्यति उयो नगर्नु, अलिअलि मात्रै।
यो च्याउ जुन छ नि सुमिना र म चाहिँ खाने हो कि होइन भन्दै अब त्यो पनि खाने हो नै रहेछ। दबाई नि पऱ्यो त क्यान्सरको है,
हात काटेकोमा
रातो च्याउ त अनि
क्यान्सरको हात काट्दा।
लगाउने च्याट्टै हुन्छ।
अरे।
यो रातो च्याउ के केमा औषधि हुन्छ, उयो गरिहाल्छ अरूले। त्यो जानेको छ भने कमेन्टमा।
यो चाहिँ लोप हुँदै गएको हो।
हो त नि।
भन्नुहुँदैछ।
इन्डेन्जर एनिमल इन्डेन्जर इन्डेन्जर मसरुम।
सधैँ मैले टिप्ने ठाउँमै भान्जीले
के अरे?
इन्डेन्जर एनिमल भनेको
ला, यत्रो साह्रो त फ्याल्नु पर्दैन त हौ यावाची।
साथीहरू, साथीहरू, यता हेरौँ है। अब यहाँ फोटोसुट हुनु लागेको छ। खै कोमा, यता फर्किनु। आमामामामामा, हिरोइन है हिरोइन। लु, ए फोटोकपी सेम।
कहाँनिर?
दुईजना।
यहाँ?
कहाँ कहाँ राम्रो आउँछ होला?
यहीँ खिचिदिएको।
ल यहीँ। लु मम्मी पोजमा बस्नुहोस्। फोटोग्राफरको सुमिना कुलुङ राई।
एन्जला, म फोटो
Oh my God.
Sumina बस्न।
म त बस्दिनँ है, तपाईँहरू खिच्नु।
तपाईँहरू खिच्नु न।
किन?
मेकअप गरेर मात्रै खिच्नु नि। म अनि मेरो मेकअप सेकअप सबै हरायो त नि।
लु अब बस्ने, म फोटो खिचिदिन्छु।
ल।
लु साथीहरू, फोटोसुट निस्क्यो। हाम्रो कोमा कति राम्री देखेको। हाम्रो मम्मी किन रोबोट जस्तो भनेको त कोमा नि रोबोट जस्तै उभ्नु हुँदो रहेछ नि त। अनि मम्मीलाई हेर्नु भनेको उहाँको आँखा मात्रै आयो। लु चित्त बुझ्यौ?
बुझ्यो।
लु हेर्नु कोमा।
कसो म त बाङ्गी गएको छु होला।
फोटो हेर्नु आउनु हुँदैछ हाम्रो कोमा। लु लुगा फेर्नु।
राम्री राम्री, अनि झन् म त कति राम्री।
लु के पो लुगा फेर्नु अनि म फोटो देखाउँछु ल।
किन?
के होइन, यत्तिकै आज त यत्तिकै बस्नु। गाइज, यो लुङ्गी ममले ल्याइदिनु भएको टी सर्ट। ज्याकेट मात्र खोल्नु कि यो भेस्ट लुङ्गीहरू चाहिँ लाउनु ल।
नराख्नु।
नसाच्नु। त्यो कता कता जाँदाखेरि कोमा साडी लाउनुहुन्छ अरे होइन, कता कता जाँदाखेरि चाहिँ साडीहरू लाउनु होइन, अनि घरमा बस्दाखेरि चाहिँ जस्तो सुकै होस् सब लुगा फेर्दै लाउनु। नातिन भएको के काम, धोइदिइहाल्छ नि।
धोइदिनु कतिखेर सक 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 धोइ पठाउनुहुन्छ थाहा पनि पाइँदैन है, कतिखेर फेर्नुहुन्छ त्यो पनि थाहा।
फेर्दै राख्नु। सुमिना सुजल भइन्जेल त यिनीहरूले गर्छ ल।
के को सुजलले लुगा धुन्छ?
होइन,
उसको त म धोइदिनु पर्छ नि।
होइन, घाँसहरू सुजलले काट्छ, घरको भित्रको कामहरू सुमिनाले गर्छ।
गर्छ।
लुगाहरू नि नातिनी भइन्जेल खोल्ने थुपार्ने।
सुन्नुभयो?
के हो यता काम के छ?
यसलाई राखौँ कि?
अब बस्नु त मन छ, के गर्नु, जानुपर्छ।
होइन।
लु जाउँ न साडी हेर्नु, त्यो ढुङ्गा पनि भेटेको भए त।
साथीहरू, कोही सुमिनाले मलाई के के सिकाएको छ तर म यहाँ भन्दिनँ। लु जाउँ। गाइस हेर्नु न, घर हिँड्ने बेलामा पानी पर्यो। सबले बसिराख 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 भन्नुहुँदैछ। अब तल नि खेतालाहरू छ, के गर्नु, जानै पर्ने हुन्छ। कस्तो अब मन नलागी नलागी मामा घर छोडेर जाने बेला भयो। अब चाहिँ हामी ओह्रालो लाग्दैछौँ। ओह्रालो लागेपछि थाहा पाइसक्नुभयो होला कि घर जान लागेको छौँ भनेर।
कोमाले पोल्टो गर्नुहुँदैछ, पैसा दिनुभयो भने मलाई दिइराख्नु।
ए, यस्तो त छ बहिनी, हेर्नु यस्तो छ बहिनी। कोमाले पोल्टो खोदाल्दैछ, पैसा दिइराख्नुभयो भने मलाई नि मलाई दिनु ल अरे। यी दिन्छु। अब चाहिँ घर जानुपर्ने हुन्छ। अब जानु त मन छैन, के गर्नु, तर नि अब जानै पर्ने हुन्छ। म चाहिँ घरकै लुगामा जाँदैछु, पानी नि पर्दैछ। बिजोकै हुने पर्यो, बिजोकै। अब यस्तो चिसोमा माइजू कसरी लुगा धुनु हुँदैछ?
चिप्लो छ त्यस्तै लेखाको बारी कुनै के जाति भने जस्तो गीत जस्तो।
पानी आज चाहिँ अलिअलि पनि। Bye bye.
ए।
ऊ यहाँ माथिदेखि बाई बाई गर्दैछ। ल ल।
साथीहरू, घर जानुभन्दा अगाडि अन्तिमचोटि
लगेर नि चोटि।
खाएर जानुपर्ने। आयो, लु लु, खानु खानु। ल, अब जाने बेला भयो। बाई बाई सोफु, बाई बाई मामा। ल माइजू, बाई बाई। ल, बाई बाई।
तिनजना, म मात्रै छैन।
छ त बहिनी।
छ त नि।
अहिले मम्मी र म चाहिँ माथिदेखि कहाँ आइपुग्यौँ? अस्ति जुन ठाउँ हामी साकेला नाच्न आएको थियौँ नि, त्यही ठाउँ आइपुग्यौँ सायाङमा। अनि ग्राउन्ड चाहिँ जस्ताको त्यस्तै रहेछ, यो ऊहरू उठाउनु भएको रहेन रहेछ। अनि आजको भिडियो नि के कति भयो मलाई केही नि थाहा छैन होइन। अब यहाँदेखि उता म केही भिडियो नि गर्दिनँ, अब यति नै राखिदिन्छु भनेर चाहिँ म भिडियो एन्ड गर्न आएको। मम्मी, माइत घर कति पछि जानुभएको?
भयो होला नि, असार साउन के महिनामा सजीहरूसँग निस्केकोदेखि।
सजी आन्टीहरूसँग हामी निस्केको असार साउनमा हो।
अँ।
एक महिना भयो होला। तर खै?
एक वर्ष भएको छैन।
एक वर्ष। भिडियो हेरेर म क्यालकुलेट यसो हानिहाल्छु नि। अनि त्यही हो, अब मम्मी र कोमा, मम्मी चाहिँ कहिलेदेखि आउने आउने भन्नुहुँदै थियो नि त, अनि फाइनली आज जुरेको थियो, अनि आउनु नि भयो। अनि भेटेर नि जानु हुँदैछ, सबले बसिराख्नु बसिराख्नु भन्नुहुँदै थियो नि। अब के गर्नु, आफ्नै समस्या छ है। अनि म चाहिँ घरमा जसरी बसेको थिएँ त्यसरी नै घर फर्किँदैछु। अनि यो भिडियो चाहिँ अब यति नै राखौँ होला है। अब अहिलेसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि as always do like, comment, share and subscribe यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने। अनि म तपाईँहरूकै प्यारी एन्जेला राई नयाँ भिडियोको साथ उपस्थित नै हुनेछु। त्यतिन्जेलसम्म मस्त बस्नुहोला, व्यस्त बस्नुहोला, स्वस्थ बस्नुहोला। Bye bye guys.